नेपाल एक कृषि प्रधान देश हो। यहाँका लगभग 60 देखि 65% मानिस कृषि पेशामा आबद्ध छन्। कुल जनसङ्ख्याको आधाभन्दा बढीले खेतीपाती गर्दा पनि वर्षभरि खान नपुगेर नेपालमा वर्षेनी खर्बौंको खाद्यान्न बाहिरी देशबाट आयात गरिरहेका छौँ। कृषि प्रधान देशमा खर्बौंको खाद्यान्न बाहिरी देशबाट आयात गर्नुपर्दा यो भन्दा लाजमर्दो कुरा हाम्रा लागि के होला? अहिले नेपालको ठूला ठूला फाँटहरूमा खेतीयोग्य जमिनहरू बाँझो बसेको तपाईले पनि पक्कै देख्नु भएकै होला। खेतीयोग्य जमिन बाँझो बस्नुका कारणहरू धेरैवटा छन्। तीमध्ये प्रमुख कारण बाँदर आतंक हो। च्यान्धन लगाएर विभिन्न बालीनाली लगायो, बाँदरले क्षणभरमै सखाप पारिदिन्छ। धपाउन गयो उल्टै पिट्न आइलाग्छ। यसरी बाँदरबाट जोगाउन नसकेकै कारणले कैयौँ खेतीयोग्य जमिन आजको अवस्थामा बाँझो बसिरहेको छ। आजको यस भिडियोमा जङ्गली जनावर बाँदरले हाम्रो समाजमा दिइरहेको समस्या र त्यस समस्याले हाम्रो समाज र राष्ट्रलाई पारेको प्रभावको बारेमा चर्चा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नेपालको हिमालदेखि तराईसम्म जुनसुकै स्थानमा पनि बाँदर पाइन्छ। बाँदर एक जङ्गली जनावर हो। बाँदरको पनि यो संसारमा जिउने अधिकार उत्तिकै छ। तर बाँदर किसानका लागि ठूलो समस्या हो। किसानले दुःख गरेर बालीनाली लगायो, बाँदर आएर क्षणभरमै उक्त बालीनाली तहस नहस पारिदिन्छ। बाँदरले बालीनाली तहस नहस मात्र नभएर किसानको लाखौंको लगानी र कैयौँ दिनको मेहनत सबै क्षणभरमै सखाप पारिदिन्छ। जो सहर बजारमा जन्मिए र उतै हुर्किए उनीहरूलाई यो कुरा बनावटी लाग्न सक्ला, तर जो गाउँघरमा हुर्किए उनीहरूलाई बाँदर आतंकबारे प्रष्ट जानकारी होला। गाउँघरमा बाँदरले खेतीबाली सखाप पारेको पक्कै देख्नुभएको होला। अहिले संसदमा पनि बाँदर आतंकको बारेमा चर्को रूपमा बहस हुन थालेको छ। एकपटक यस भिडियो हेर्नुहोस्।
मान्यज्यूले पनि यहाँले के भन्नुभयो भन्दाखेरि बाँदर मार्नुपर्छ भन्नुभयो। त्यसरी होइन, ठिक छ, बन्ध्याकरण गरौँला, जे गरौँला। अब फेरि कसैले चाहिँ के गर्नुपर्छ भन्नु होला, यसरी हवाजारले बोल्नु हुँदैन। पहिले सुरु यसको लागि चाहिँ के गर्नुपर्छ हामीले भन्दै गर्दाखेरि रिसर्च गर्नु पर्यो, अध्ययन गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो। मैले हजुरले भनिरहेको कुराहरूलाई मैले जोडेँ, ठिक छ, बाँदर बँदेल सबैको कुराहरूलाई। अब यही केसमा पनि के छ भन्दै गर्दाखेरि हामीले त्यही भएर किन रिसर्च गर्नुपर्छ भन्ने कारण चाहिँ यही पनि हो। सपोज मैले हजुरलाई भने, हजुरले भनिरहेका कुराहरूमा विधिमा सबैको आफ्नो सोल्युसन छ, एउटा एउटा सोल्युसन लिएर गएर हुँदैन। हामीले कम्प्रिहेन्सिभ रूपमा चाहिँ अध्ययन अनुसन्धान गर्नुपर्छ। त्यसको लागि मैले हजुरलाई भने हाम्रो तरिकाहरू विभिन्न तरिकाहरू छन् है। सपोज एउटा चाहिँ फिल्ड गार्डिङ भनेको हामीले एउटा पालकहरू हुन्छ नि अथवा धपनीहरू एकजना राख्न सक्छौँ। एउटा उदाहरण मैले तपाईँलाई 5, 10वटा 15वटा भन्छु। अनि त्यो चाहिँ नोइज डिटरेन्ट भनेर छ होइन, हामीले आवाज पनि निकाल्न सकिन्छ। त्यस्तै गरी भिजुअल स्क्रिन सेट स्क्रिन्सहरू देखाएर उसलाई पनि धपाउन सकिन्छ भन्ने पनि छ। फेरि फायर क्र्याकर्स पनि गर्न सकिन्छ भन्ने छ, रिफ्लेक्टर्सहरू पनि राख्न सकिन्छ, त्यो चमक चुमक गराउने खालको।
विभिन्न सांसदहरूले बाँदर आतंकबारे टीका टिप्पणी गरिरहेको भिडियोमा पक्कै देख्नुभयो होला। बाँदरले देशको एक स्थानमा मात्र होइन, देशभरिकै सम्पूर्ण किसानहरूलाई उत्तिकै दुःख दिइरहेको छ। बाँदरलाई छिटोभन्दा छिटो व्यवस्थापन गर्न नसकेमा यसले अझ धेरै आतंक फैलाउँदै जानेछ। बाँदरले धेरै मानिसहरूलाई असर पार्दै जानेछ। मानिसहरूले बाँदरले खेतीबाली नष्ट गर्छ भनेर खेतीपाती गर्न छाडिदिन्छन्, जसले खेतीयोग्य भूभाग बाँझो बस्छ। देशको खेतीयोग्य भूभाग बाँझो बस्दा अन्य देशबाट अन्नबाली अझ धेरै खरिद गर्नुपर्ने हुन्छ, जसले गर्दा देशभित्रको रकम बाहिरी देश जान्छ, जसबाट देशको आर्थिक अवस्था कमजोर हुन सक्छ। आज देशका युवाहरू आफ्नो खेतीबारी बाँझो राखेर दैनिक कैयौँ हजार विदेशमा काम गर्न गइरहेका छन्। हाम्रो समाजले दैनिक मात्रामा हजारौँ युवा विदेश गइरहेका सबैले देखिरहेका छन्। युवाहरू किन विदेश गइरहेका छन् भन्ने कसैलाई वास्ता छैन। युवाहरू खेतीबारी बाँझो छोडेर दैनिक हजारौँ मात्रामा विदेश पलायन हुनुको एक मुख्य कारण बाँदर र बँदेल आतंक पनि हो। त्यसैले बाँदर र बँदेलको उचित व्यवस्थापन आवश्यक छ। भर्खरै बनेको नयाँ बालेन सरकारले देशका 65% कृषकको समस्या बुझेर बाँदर र बँदेलको उचित व्यवस्थापन गर्छन् भन्नेमा आशावादी छौँ। छिट्टै बाँदर र बँदेलको उचित व्यवस्थापन गरून् र देशको उत्पादन बढाउनुको साथै कृषि क्षेत्रमा युवाहरूको आकर्षित भएर केही मात्रामा भए तापनि युवाहरू विदेश जानबाट रोकिउन्।